कांग्रेसले चेतावनी दिएको छ। एमसीसी र गठबन्धन फरक विषय भएको एकीकृत समाजवादीका नेता झलनाथ खनालको दावी छ। एमसीसीको विषयमा हिंसा भड्काउने विवाद स्वीकार्य नहुने अमेरिकी राजदूतको भनाई आएको छ। अमेरिकाले नेपालमा धम्कीपूर्ण कूटनीति सुरु गरेको भन्दै चीनले पनि चासो देखाएको छ। एमालेको नाराबाजीका बीच आदिवासी जनजाति आयोगको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। पाठेघरको मुखको क्यान्सरबाट जोगिन खोप लगाउनु पर्नेमा चिकित्सकहरूले जोड़ दिएका छन्। धानबालीको क्षतिपूर्तिका लागि 31 जिल्लामा रकम पठाइएको छ र टी20 विश्वकप छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। अवस्था आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि फागुन 7 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई राजन रुचाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटाइ बाटा। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया। डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
गाई गयो गोराटी, गाई गयो गोराटी, बल्ल गयो बाटै बाटा।
डोटीकी छोराटी, डोटीकी छोराटी, अछाम लैजाँदो भया।
नमस्ते हजुर सबैलाई साइना अनुसारको ढोक दिए। म लोक देउडा गायक अछामी बड्डो। तमी यति बेला सुन्न लागेका छ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज। सबै सुनिराखे, सधैँ सुनिराखे हजुर।
Radio Melauli time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो, अफनाइ रङ्गमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट, लवास रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइपटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणुनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी कार्यक्रम गाैण्याभेट।
कार्यक्रम गाैण्याभेट। मेरी झिक बोल्ली बानी नै त बोल्ली झुटी, अनौखो ग्रह छ मेरो क्या बचानी फुटी। सुनलाई हात लाउँ भण्या उहोइ दिनो माटो, खाली बाँच दिनान कि मेरोइ उल्टो बाटो। निकोइ गर्लो भणी सुच्या उल्टाइ हुना काम, 20-22 उमर नाइथी बेलखायाको फाम। न त जस काम गर्याको नमिल्ल्या सबास, उनैले भरौसा टोड्यो जैको थियो आश। सबथोक छनाइको दुखी मै मान्छ अनौखो, एकला घरका जसो छनाइ घर मौको।
सुख छनै सन्तोष छनै सब छ नाइको दुखी, भावीले अटपट्या कर्म भाग लायो मुखी। ज्ञान छनाइ दिमाग छनाइ सब छ नाइको हेला, आफ्नोइ टाढिन्या र्यान मौका आया बेला। मेरोइ मन क्याइ भया हो सबैकी खिलौना, को सडन्छ कठै लाडी मनका बिलौना। यो मेरो करम हो कि मान्सै हन् कि इसा, नाता तोड्या बाटो मोड्या रिसा भायौ रिसा। कन्जाइ त अचम्म लाग्गो बिन अन्याउकी बदी, कर्म बैरी आग लाग्याको मेरी हो कि मती। आफ्ना आफ्ना हजुर होइग्या टडा टडा, साथै जिउँला सँगै मर्ला माया भन्त्या गडा। भैँसी पाल्या दुध खनाकी गाई पाल्या धर्मकी, लेखन्याकी बलाइ मरो यै मेरा कर्मकी। मेरोइ मन रुन्या हो कि मुयै हुँ कि दुखी, डंगा रात पड्या जसो कि भयोला मखी। नै अन्धेर नै गजब भयो त क्या भयो, कैथाइ भणी क्या हुन्या हो ज्या भयो त्या भयो। कति रुनौ वर्षै वर्ष कति दिनौ दोष, आफ्नाइ लुटेर लैग्या हराइ गैला होस। उनै हाल दिनका दिन उनै जौ जातरा, आग लागि बजुर पडौ करमका तरा। कलिका छल्कन्या छाल जाली रुमाल धोया, धैकति रोयाउन्या रैछ रोया दैव रोया, धैकति रोयाउन्या रैछ रोया दैव रोया। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्युङका संगी मदन भण्डारी चन्दनजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाउन्या भेटबठे। आज लगै गाउन्या भेट लैबर दिनादिनकी जस्या उपस्थित भइसकेका छौँ। पल्ला खण्ड छन् नरेश नायकजी भण्या मै हुँ कार्यक्रम चलाउन्या दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे तम हमलाई सुदूरपश्चिम प्रदेश रे कर्णाली प्रदेशका भौतै ठार रेडियो विन्डोबठे सुन्ना छौ भण्या तम हमलाई अनलाइनका माध्यमबठे तस्याइ फेसबुक लाइभबठे कार्यक्रमलाई देश प्रदेशका कुना कान्त्रामा रहिबर कार्यक्रम सुणबर साथ सहयोग गद्दा छौ भन्ने हमले आशा विश्वास लिइरहेछ। हमरी सुदूरपश्चिमकी भाषा संस्कृतिलाई बचाउनु पडन्छ, तैकी लेखा तमले हमले आजबठे ऐतर बड्डो पडन्छ भन्ने उद्देश्य हो, मान्यता हो कार्यक्रम गाउन्या भेटको। गाउन्या भेटमा हम तमनसित कुरडीकानी जोड्डाउ 9868795255 का बाटा भण्या तस्याइ तमनले भौतै माया गरिबर पठाएका हम देउडा गीतलै कार्यक्रमबठे वाचन गद्दाउ। उठी दिनभरकी थकाइ पटाइ मेट्या कार्यक्रम हो धेक्या। थोक्कै हाँसी ठट्टा मजाक लगै कार्यक्रममा हुनेछ। सब्बै सब्बै आस्या, सब्बै सब्बैलाई निम्तो भयो संग्यौ। हमर धेक्या सुदूरपश्चिमकी जो यो भाषा हो, संस्कृति हो, बिस्तार बिस्तारै हरानी हरानी झै हुन्नाछ धेक्या। तै हिसाबले यसलाई बचाउनु पडन्छ। हमरी मातृभाषा रे मतारी सरहकी यो भाषालाई हराउन दिन नाइ पड्डो, लोप हुन नाइ दिन पड्डो रे बचाउनु पडन्छ। क्याकि जसरी धेक्या यही पछिल्ला समयमा इङ्ग्लिस गीत सुन्न्या तस्याइ नेपाली गीत और र्याप झ्याप ठ्याप स्याप धेक्या इसा देउडा गीत सुन्न्या बानी बहुत मान्सलाई पड्ग्यो। कारण हो उनरी भाषा, उनरी संस्कृति, उनरो रहनसहनलाई याँ प्रयोग गद्दु। तै हिसाबले हमरी भाषा संस्कृतिलाई लै धेक्या हम यही सुदूरपश्चिमै बाहिरका मान्छे प्रयोग गरिबर धेकाउन, उनलाई हमरी भाषा संस्कृति के हो भौतै निकै लाग्गो हम सकाइ सकौँ त तब हमरो लगै अस्तित्व रलो धेक्या। तै हिसाबले अब यो बलै बल अर्खाकी भाषा संस्कृति बचाउनाइ त हमरी आफ्नी भाषा संस्कृति बचाउनौ। तैकी लेखा तम हम आजबठे लग्गौँ भन्ने उद्देश्य हो धेक्या गाउन्या भेटको। सब्बै सब्बै अस्या उठिए भाला सुकाली गद्यौँ, दिनभरि कामकाज कि गर्या, कसो गर्या, आजभोल के हुन्न रेन हाल समाचार गाउँघरतिरका, तस्याइ के काममा व्यस्त छ आजभोल, इसा इसा कुरडीकानी जोड्यौँ। थोक्कै हाँसो ठट्टा मजाक लगै कार्यक्रममा हुने हो। क्याकि दिनभरि कामकाज गरिबर थकाइपटाइ खुबै लागिरह्यो धेक्या, तै थकाइपटाइ मेट्टाकी लेखा हम तमरा माझमा छौँ। तैकी लेखा 9868795255 को बाटो रे कार्यक्रममा आइसक्या भैतर नानबडी तमले कोसेली सुणाउनै पड्या हुन्छ संग्यौ धेक्या। रे तमलाई एक अर्की न्यारी जानकारी लगै गराउन संग्यौ मै। गाउन्या भेट धेक्या सब्बै सब्बैले बहुत मन पराइरहेछ, बहुत सुणुन्छौ, बहुत जना फोन गरुन्छौ, बहुत जना गीत लेखुन्छौ धेक्या फेसबुकमा, तस्याइ पत्रबठे लेखबर बहुत माया गरुन्छौ। रे तमनले बहुतनले सल्लाह सुझाव दियो कि कार्यक्रम गाउन्या भेटमा कभै कभै एकजना सर्जक, देउडा सर्जक, गायक, गायिकासँग लै कुरडीकानी जोड्डु पड्यो भन्या भौतै मान्सले धेक्या हमलाई सल्लाह सुझाव दियो। तनै सल्लाह सुझावलाई आत्मसात गरिबरे हम अब हप्ताका एक दिन छन्जरबार जो भोल पड्डाछ धेक्या हम आजबठे हरेक हप्ताका छन्जरबार एकजना गायक, गायिका तस्याइ देउडा सर्जक, यही हमरी संस्कृतितिर लाग्याका धेक्या, यही हमरी देउडा गीत संगीततिर लाग्याका मान्ससित कुरडीकानी जोड्या धेक्या हमले व्यवस्था मिलाइरहेछ। तै हिसाबले भोला कार्यक्रममा एकजना सुदूरपश्चिमका चर्चित देउडा गायकसँगकी कुरडीकानी तम भोला कार्यक्रममा सुन्ने हौ रे। हम धेक्या अब निरन्तर हप्ताका एक दिन छन्जरबार एकजना गायकसँग लै कुरडीकानी जोड्यौं। सब्बै सब्बैको माया ममता साथ सहयोग मिल्यो भन्ने आशा विश्वास लिइरहेछ। रे आज कुरडीकानी जोड्ला 9868795255 को बाटो। तस्याइ तमले पठाएका देउडा गीत लगै हम वाचन गद्यौं रे सुरुवात गद्दाउ एक निको देउडा गीत तमर माझमा राखबर हम ऐलै आउन्यौं, रेडियो छाडी काइँ जन गया।
जोबन गयो थाहा पाएन हो, चलबयाली पडिगई सुसाट।
जोबन गयो थाहा पाएन हो, चलबयाली पडिगई सुसाट।
गयो मैना साल पियारी हो, तुइ एकली मोकी भुट्याट।
गयो मैना साल पियारी हो, तुइ एकली मोकी भुट्याट।
फोन लै नगर्ने भई हो, चलबयाली पडिगई सुसाट।
फोन लै नगर्ने भई हो, चलबयाली पडिगई सुसाट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
के छन् तेरा हाल पियारी हो, तुइ एकली मोकी भुट्याट।
फोन गर्दै नेटवर्क छैन हो, चलबयाली पडिगई सुसाट।
फोन गर्दै नेटवर्क छैन हो, चलबयाली पडिगई सुसाट।
कस्या गरौँ फोन पियारा हो, साई परदेश मोकी भुट्याट।
कस्या गरौँ फोन पियारा हो, साई परदेश मोकी भुट्याट।
काजबारनी सैला भइग्या हो, चलबयाली पडिगई सुसाट।
काजबारनी सैला भइग्या हो, चलबयाली पडिगई सुसाट।
छिट्टै घर आउन पियारा हो, साई परदेश मोकी भुट्याट।
छिट्टै घर आउनु पियारा।
हजुर, हजुर, झट्टै घर आस पियारा, मै त भयो भौतै भुट्याट धेक्या, भौतै निको देउडा गीत थियो संग्यौ। जब आफ्नो धेक्या श्रीमान परदेशमा काम गद्दाकी लेखा, नोकरीकी लेखा जाइरनान, त भौतै अब भुट्याट लगै हुने भयो। अर्खाइ ठौर काम काज कसो छ, खानु मिल्ला छ कि नाइ, रुनु कसो छ धेक्या तस्याइ कसो छ, झिक च्याल त अब कोरोना आइरहेछ। कोरोना त नेपाल अहिले बाहिरका देशहरूमा बहुत बहुत छ धेक्या, तै हिसाबले कसो होइरहेछ, सजुसुको के छ भन्या भुट्याट त अब जैलाई लै हुने भयो धेक्या, तै हिसाबले इसोसो देउडा गीत तमर माझमा राखिरहेको थियो। सब्बै सब्बैले सुन्या मन पड्या होला भन्ने हमले आशा विश्वास लिइरहेछ। अब कुरडीकानी जोड्डा धन लाग्जनौ धेक्या ढिला नाइ गद्दा, क्याकि समय कमकमै पुगन्छ, भौती जनालाई कार्यक्रममा समावेश गद्द्या हमरो लगै लक्ष्य हुन्छ। तै हिसाबले अब कुरडीकानी जोडेला, कोही संगी आइरहन धेक्या सुरुवातमै मै कुरडीकानी जोड्डौ। नमस्कार हजुर।
हेलो।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे? आइरैथ्या।
छुट्टीबर गया धेक्या हुन्छ। तम आज लगै आश 9868795255 को बाटो तमर लेखा हामीले खुला गरिरहेछ संग्यौ। तम यही बाटाइ बाटा होइबर या भने पक्का लगै तम गाैण्याभेटमा पुग्यौ। र यही बेला आजि कोही आइरहन पुइ। नमस्कार हजुर। उन लगै छुट्टीबर गया, अथवा कोही समस्या भया जसो हुन्ना छ फोन माइर, तब लगै पल्ला खण्डका धेक्या संगी लगाबगा होइरहन कुरडीकानी जोडुनाकी लेखा आजि कोही आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, को बोल्या, कै ठौरबठे?
मेलौली नगरपालिका 7 बठे पुष्पा भट्ट।
पुष्पा भट्ट, मेलौली नगरपालिका 7 बठे बोल्ला छौ धेक्या?
हजुर।
पुष्पाजी, निका छौ ब?
निका छौँ दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरा मायाले ममताले। क्याद्दा छौ तम ऐल?
केही नाइ दादा, बैर्यौ।
को को बैरै छौ ब?
घरका सबै गुदडा मुनि घुटमुटी रह्यौ दादा।
कठै कठ, कपडा मुनि धेक्या, गोदडा मुनि घुटमुटी रहेछौ धेक्या?
हजुर।
अब त जाडी कम कमै हुने हुने जान्ना छ रे, कसो झिकै जाडी छ ब?
ना दादा, झिक्कै त ना, भिराउ थोक थोकै छ।
अब जाडी त जाडी भयो, तब लगै धेक्या गोदडा मुनि घुटमुटी बरे रेडियो सुन्ना छौ, कोही किताब पढ्दा छौ धेक्या?
हजुर।
लौ पुइ, कार्यक्रममा आइरहेछौ, खुसी लाग्यो। कोसेलो पानी के ल्याइरहेछौ ब तमले?
जान्नु नाइ दादा, प्रयास गर्दौ।
लौ सुरु गर पुइ।
लेक चढो घुम्मो रुन्छ काफल खाइबरे, आजलाई आइगयौँ दादा कोसेलो ल्याइबरे। डाँगामा ढिक्कीको ओखल खैरको मुसल, सोध्न मै बिसरी गयौँ गात कुशल छ कि। आज शुक्र भोलि शनि पर क्यो आइत, कहाँ हो दादा तमरो घर, कहाँ हो तमरो माइत। भैँसी दुनाइ गोठ गयौँ दुध माथि फुला, कति भया दिमाग दादा माइत बताउनाइ ठुला। लेक भैँसा धनवीरका पातल कृष्णका, मै पहेँल नाइजनी हुँ जतरा पिसेका। हजुर दादा।
कठै कठ, मै पहेँल नाइजनी हुँ जतरा पिस्याका धेक्या।
हजुर।
अब अच्याल धेक्या तन चक्की आइगयो ने जतरा त उति पिस्लो नाइ पड्डो धेक्या।
हजुर, हजुर, गीत मात्रै हान्ने।
अब हुनाइ त चक्की पिस्या है त जतराइ पिस्याको धुलो निको हुन्छ, स्वादी हुन्छ भन्नान। अब आफ्ना ज्यू ससुरानलाई खुसी पाड्या भ्याल त जतराइ पिसबर खुवाउनु पडलो ब।
है दादा, जतरा पिस्ना सक्कार, चक्की पिस्सोमा फाइदा हो।
लौ पुइ लौ, धन्यवाद छ। अब हुन त प्रविधिको विकास होइगयो, विकाससित सितै चल्नु पडन्छ। लौ धन्यवाद छ र छुट्टिनौ पुइ हाँ आजकी लेखा।
ल पुइ दादा, छुट्टिनौ।
लौ पुइ नमस्कार। पुष्पाजी आइरैथ्या, कुरडीकानी जोड्यो रे मुइ त पहिलो नाइजनी हुँ जतरा पिस्याका भन्ना थ्या। पक्का लगै संग्यौ। अच्याल विचार गरिबर हेद्द्यौ भण्या जतरा कम कमै भेटिना धेक्या, कसै कसै घर भेटिना, क्याकि अच्याल त एकै पडोसमा दुई दुई चक्की खोल्याले मान्सनले त उठी पुइ जतरा पिस्साइलाई धेक्या, कैलाई सार कैलाई फुर्सद। उठी अच्याल अब जतरा पिस्साइले खासै उति उजा बर्गत भया मान्स कोइ नहुना धेक्या, क्याकि चक्कीको पिसेको खानीबानीका बजार धेक्या आटो मिल्लो छ पिसेको त उइ खानीबानी बढाएका मान्स जतरा पिसन्जासम्म उइ धेक्या इथ उथ काँ उति बाबा लग्या भणबर बढी जसो चक्की पिसान अच्याल। तस्याइ धेक्या हमरा सुदूरपश्चिममा घट्ट लगै हुन्थ्या, घट्ट लै बिस्तार बिस्तारै हरौना हरौनाइ गया, जतरा लै हरौना हरौनाइ गया, तस्याइ चक्कीको विकास भयो। हुनाइ त यो चक्कीको विकास हुनु ठिकठाकै हो, निकै हो, क्याकि काम गद्दाकी लेखा धेक्या उति गाडो नाइ हुनु तै माता अब हमरी रीति संस्कृति हुन् त तनलाई बचाउने हिसाबले लोप हुन्ना छ त बचाउनु पर्छ भन्नु मिलन्छ धेक्या कार्यक्रमबठे। इसै चाहिँ हम कुरडीकानी जोड्ड्यौँ रे यही बेला देउडा गीत वाचन गद्दौ मै। करण सिंह बिहारीजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका वडा नम्बर 1 सेला सिराड उनरो घर हो धेक्या। उन भौतै माया गद्द्या संगी हुन् कार्यक्रमलाई, भौतै निका देउडा गीत लगै लेखिबर पठुनान, तब लगै उनले आज लगै देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ करण सिंह बिहारीजीलाई। सासु ससुरा स्विच अफ भया बुहारीको राज आयो, रातै उठी गोठ पाण सासुको भाग लाग्यो। सासु उठी वनपात बुहारी टिकटक, चेला इसो ब्या गद्दान फेसबुकका लभ। कामकाज केही पन छैन रातदिनको फोन, बुहारीलाई सम्झया बरे भन्छौ तम कौन। कि जमाना अया इसा भन्नाकी भिसो छ, मातापिता भुलिजन्या समय इसो छ। कुमारले परिक्रमा गर्यो सारा संसार घुमी, गणेशले परिक्रमा गर्यो मातापिता रमे। कोइ कोइ त सासुलै गट्टी बुहारी छोरी हो, चेलो लियो बुहारी भई उ आई थोडी हो। 45 उमेर मेरो चार छन् चेला, ब्या गद्दा बुहारी खोज्जा होइगई यिनरी बेला। एक भन्छ काम गद्दै ल्याउनौ, दोस्रो पढेकी, तेस्रो भन्छ फेसबुक हेद्दै मोबाइलमा सडेकी। इसा छन् चेला बुहारी भन्नाकी सरम, सासु ससुरा बोल्याबरे हुन्छिन गरम। सासु ससुरा भन्न छाड्यो, मम्मी रे बा भण्यो, जातो र ओखलो छाड्यो, मोबाइलै खा भण्यो। यिनसित बोल्याबरे हाणौला भन्नान, यिनरा लै जर्म्या हुन्ना, पुइपछा जाणन्ना। पल्ली चेलो इसो नाइथ्यो, आजभोल इसोइ छ, लाज नाइथिन सरम नाइथिन, भणौ त बिसोइ छ। रात दिन मोबाइलमा रिचार्जकी पैसा, बुहारी फेसबुक हेद्दै सासु पाल भैँसा। दीपकजीका चेलो होइग्यो पछा तम जाणला, यो चेलो खचपच्या भणी घरिना हाणला, यो चेलो खचपच्या भणी घरिना हाणला। बहुत बहुत धन्यवाद छ करण सिंह बिहारीजीलाई। बैतडी जिल्लाका मेलौली नगरपालिका 1 सेला सिराड घर हो। अच्यालकी बुहारीनको धेक्या राज आयो, इसो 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 हुन्छ भन्ने उनले धेक्या गीतका माध्यमबठे भन्लाइ थ्यो। अच्याल पक्काले गै सिंह धेक्या सासु ससुराको जति मान भर्म हुनु पड्यो उति बुहारीनले कमकमै गरेको अवस्था छ। अब मैले भन्नाले तम सबैले धेकेकी सुनेकी कुरडीकानी धेक्या। पल्ली पल्ली ज्यू भन्त्या, बडज्यू भन्त्या धेक्या, सासु ससुरा भन्त्या, अच्याल त तन भन्नु त कहाँ हो कहाँ हो धेक्या, पारै अंग्रेजीका नाउँ वाला भन्नान धेक्या, मम्मी भन्यो, तस्याइ पापा भन्यो, इसी कुरडीकानी गद्दान धेक्या। अब भौतै जना त सैरनान, लौ लौ ठिकै हो, कोही बात नाइ भन्नान धेक्या। भौतै जना त भणलान कि मुथाइ ससुरो भन्नु पड्यो, ज्यू भन्नु पड्यो, बडज्यू भन्नु पड्यो धेक्या, इसी कुरडीलाई भन्नाइ त भन्नान भौत जना त। पछिल्लो समयमा अब बुढेसकालमा धेक्या चेलाको ब्या गर्यो, बुहारी ल्याया, सुख पाउलो, नान काम गर्देली बुहारी, खनाइ पकाइदेली, नान बाहिर भित्र धेक्या ओहोर दोहोर गद्दाकी लेखा सजिलो होलो, भुइँसो दोइदेली, भुइँसो पालली, बुढेसकालमा नान घी छाँ दुध खुवाउला भणबरे असराले अब चेलाको ब्या गद्दान। अब बुहारी आउँछ च्याल मोबाइलै चलाउने, टिकटकै चलाउने, उल्टा बुहारीकी लेखा खनाइ सनाइ पकाइबर लौ पुइ बुहारी साप खा भन्नु पड्डे अवस्था अच्यालको यो समयमा आइरहेछ धेक्या। हुनाइ त सबै बुहारी गट्टी नाइलै हुनिन् धेक्या, अधिकांशले अधिकांश बुहारीनको अवस्था इसो छ। तस्याइ सबै सासु धेक्या गट्टी हुन्छिन् भणाले नाइ हो, निकी हुन्छिन् भणाले नाइ हो। भौतै सासु त भौत चुतिएलै हुन्छिन्। क्याकि बुहारी भनेकी चेली सरहलाई मान्नु पड्डे हुन्छ। क्याकि जब चेलाको ब्या गर्यो त ऊ लै अर्खाइ चेली हो, तस्याइ भोल आफ्नी चेलीलाई अर्खामा जनी हो बुहारी होइबर उनी त उसरी अर्खाइ चेलीलाई मेरोमा आइबर नजन्या रे, छरबट्टो गरेको छ, बरबट्टो गरेको छ, इसो नाइबे ओसो नाइबे भनेको छ, नान धोइ रोटो कतै डज्ग्यो, रोटो काचो रैग्यो त तेरा माइतीनले इसो नाइ सिकाइथ्यो कि बा उसो नाइ सिकाइथ्यो कि भणबरे माइतीन जाइ लागि उहाँ दुधाबुदी गाल्दी छरबट्टो गरी धेक्या। हुन त अब बुढेसकालमा रिस बढ्याउँछ भन्नान त, अब रिस बढ्याइ भन्नाइमा बुहारीनले धेक्या निको गरिहाल्ल गोट्टो गरो त नाइ बढिदिनु पड्यो। तै हिसाबले अधिकांश बुहारी अच्यालकी भौत खराब चुतियै छन् लै भन्नु मिलन्छ। तस्याइ भौतै सासु लगै निकै छैनन् भन्नु नाइ मिलो धेक्या, कोही कोही गट्टी लै छन् संग्यौ। तै हिसाबले आफ्ना इजा बुवा सरह सासु ससुरालाई मान्नु पडन्छ। क्याकि जन्म दिन्या इजा बुवा माइतै छन् त कर्म दिन्या इजा बुवा उन हन्। तै हिसाबले सबै सबैको सम्मान गर्दु पडन्छ। यो सन्देश हो, सबैले यसलाई धेक्या एकदमै सकारात्मक रूपमा लिनु पड्डे हुन्छ। यै बेला कोही संगी आइरहन, मुइ कुरडीकानी जोड्या। लौ, नमस्कार हजुर।
हजुर, नमस्कार दादा।
को बोल्या संग्यौ, कै ठौरबठे?
हजुर, पानपा 7 बठे पदम पार्की बोल्यो हजुर।
पानपा भन्ने मिन्जा यो कहाँ पड्यो संग्यौ?
पाटन नगरपालिका वार्ड नम्बर 7 ढुङ्गाबठे पदम पार्की।
पाटन नगरपालिकालाई झट्ट भन्ने मिन्जा पानपा भन्ने भए धेक्या।
हजुर, हजुर।
निका छौ पदमजी?
हजुर, ठिकै छौँ दादा। हजुर सर।
हम लगै ठिकै छौँ। कामकाज क्यारन्छौ तम?
हजुर, घरैमुनि गद्दा हजुर।
घरैमुनिको कामकाज गरन्छौ धेक्या?
हजुर, हजुर।
खानेपिनी खाइबर आया हो कि गाैण्याभेटमा भोकाइ आया पदमजी?
हजुर, खाना खाइबर आया दादा, हजुरले खाया?
हम त अब तमनसित कुरडीकानी जोडिसक्यापछि खानी हो रे। कार्यक्रममा आइरैछ पुइ, कोसेलो के ल्याइरैछौ तमले?
हजुर, नान छ पुइ।
ल, सुरु गर पुइ।
मेलौली एफएम खुल्यो भयो चमत्कार, सबै पल्ली दीपक दाइलाई मेरो नमस्कार। पल्लीतिर स्वर्णया गाड, माथि सल्लाघारी, छरिबरे रयाका छन् हाम्रो गाउँघर।
पश्चिम सूर्य अस्ताउन्या, पूर्वमा उदाउन्या, प्रकृतिका डाँडाकाँडा आँखामा कुदाउन्या। जोगिना ढिमरा मटिना फलदे र ढुङ्ग, पाटनका 7 नम्बरले फेर्यो अर्कै रङ्ग। उपल्ला बाटुला सेकुनी, दनखोला रूपल्ली, किम्तोली बसकट्या ढुङ्ग, गेरडा डैसेली। 7 नम्बरका गाउँ टोल छन् टाढा टाढा, खोला नाला बगेका छन् हरियाली टाढा। जन्मभूमि 7 नम्बरको मैले ऋण तिरौँला, आजकीलाई यति भयो अर्का दिन आउला, आजकीलाई यति भयो अर्का दिन आउला। हजुर दादा।
लो, बहुत बहुत धन्यवाद छ। अब अर्का दिन आस्या पुइ, छुट्टिना उहाँ आजकी लेखा।
हजुर दादा, नमस्कार।
लो, नमस्कार। पदमजी आइरैथ्या, कुरडी कहानी जोड्यो रे भौतै निका देउडा गीत सुणाइबर उन लगै गया। गोरख दमाईजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 6 गाजरी उनरो घर हो। उनले भौतै निका देउडा गीत लेखिराइछ। विशेष गरिबरे लक्ष्मण बिष्ट सदाबहारजीकी लेखा धेक्या नानबडो कोसेली बाणी चुणबरे दिदिया आफै भनिराइछ। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई। गीत गौनाइ कठै ददा सुइकाइ दिन्छा भट्टै, दादा तमलाई नमस्कार छ गोरख दमाई बठे। कोटीगाउँ भरिजाउ तमरा खुसी होइरो मन, पिठ्यौनी लैजाली छोरी चिन्ता माण्या जन। तमरी बलाइ रैजाउ ओ लक्ष्मण दादा, 8 बज्या तमरी याद आउनी रन्छे सदा। ठन्डो पानी लेक हुन्छ तातो पानी कुवा, गाजरी मनिषा दमाई भन्छे मैथाइ बुवा। 3 कक्षा पढ्या हो मुइले लेखन नजाण्या, पाँचै छन् भणी सोच्छौ मैथाइ बुवा भन्या। कल्पना संगीता नरेश मनिषा नवीन, घरवाली भन्छे तेरा गेदा मै फाम नाइथिन। तन पाँचैकी मतारी हो मेरी घरवाली सीता, घरवाली हात्ती झै मेरा कैदिन गरन्छे बिदा। मेरा लै तसी छ दादा कैदिन कोहन्नान, मेरा घरवाली है साप टाप होइजा भन्नान। घरलाई नारङ्गीको रुख काटिदिया ढकनी, कैदिन बनाउँछे दादा मेरी लगै चटनी। तमरा ताँ डडा भन्नान मेरा याँ चटनी, हाकिम साप भन्नौ दादा कि गरौँ काटनी। बाँझीबरे काइँ गया लै एकलाइ जन बस्या, तम लक्ष्मण मै गोरख ब्या गरेर फस्या। भौतै गीत होइग्या दादा आब मुइ टाप कस्सौ, घरवाली आँखा धेकुना छे एक बरे वाइँ बस्सौ, घरवाली आँखा धेकुना छ एक बरे वाइँ बस्सौ। बहुत बहुत धन्यवाद छ गोरख दमाईजीलाई। मेलौली नगरपालिका 6 गाजरी बठे भौतै निका देउडा गीत लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी इसरी पठाउनाइ रह्या। यही बेला कोइ संगी आइरह्यान पुइ। नमस्कार हजुर।
हजुर, नमस्कार।
को बोल्या संग्यौ, कै ठौरबठे?
यी मेलौली 6 गाजरीको रतामाटाबठे लक्ष्मी ओझा।
गाजरी बठे तमरो शुभ नाउँ कि भण्या अब?
लक्ष्मी ओझा।
लक्ष्मी ओझा धेक्या। लक्ष्मीजी निका छौ ब?
ठिकै छौँ हजुर सर।
हम लगै निकाइ छौँ। कामकाज क्या अरन्छौ तम?
खै काम कि गर्दौँ, तसो घाँस दरुवा।
तमरो आवाज नानो सुणिना, थोक्कै जोरले बोला, हाँ?
ए, ल, ल, घरैबाट काम गरेसी।
ल, कार्यक्रममा आइरहेछ अब, कोसेलो कि लिइरहेछौ ब?
ए, के गाउँ, गीत गाउँ ब सगुन गाउँ?
सगुन गाउना अब संग्यौ।
ल। सगुन दे सरस्वती, लगन दे माया, लगनैका भरिया कलेस, लगनै भरिया कलेस, दाइनतिर छालिकाय छेत न्युत न्युत नर नार्यो बेदुवा बामन न्युत तम बेदाइकी पोती न्युत तम बेदाइकी पोती बजा बरमा बजा बरमा सोइरे घाट सोरे सोरो जाली सरगाल सोरे सोर जाली सरगाल नरपुरी माइत सदा पोजी भैछ कहाँ छ किशोर कहाँ छ किशोर मन्दा लोग हिन्दू जाति नाना पैरान छ किशोर छ किशोर मन्दा लोग जना पुता नयाँ आउँथ्या धोयाउँथ्या उनरी घरी किरासन जन्म्यो उनरी घरी किरासन जन्म्यो जति बटी बोला तुइ रे धान जेरी युति बाटी चनाई सूर्य न्यौत औती बटी चनाई सूर्य न्यौत जति बटी बाला मेरो दान श्री बटी बरामन न्यौत औती बटी बरामन न्यौत फुलै बसी भौरानीले कैदे पता गरे कौन देवाले पुताई बर दियो कौन देवाले पुताई बर दियो।
बहुत बहुत धन्यवाद छ। आउना दिनमा आस्या कुरडीकानी जोड्ला, छुट्टिन पै हाँ आजकी लेखा। लौ नमस्कार। सगुन गाइबरी गे धेक्या भौतै खुसी लाग्यो, भौतै याद आयो धेक्या आच्याल, विशेष गरिबर प्राय कमै सुन्न मिलन्छ सगुन धेक्या, तै हिसाबले सबैले सुन्या खुसी लाग्यो होलो, सबैको मन प्रफुल्लित भया होलो भन्ने आशा विश्वास लिइरहेछ। अब तमरा माझमा एक निको देउडा गीत सुनाइहाल्लौँ हाँ, हम ऐलै आउने हौँ, रेडियो छाडी काइँ जन गया।
बिदाईका टिका छुट्यो मेरो जन्म्या देश।
लगाइदे बिदाईका टिका छुट्यो मेरो जन्म्या देश।
म परदेश जान्छु ला साँची राखे मेरो माया तै तेरा कलेजी शेष।
म परदेश जान्छु ला साँची राखे मेरो माया तै तेरा कलेजी शेष।
दुई चार वर्ष दुःख गरी छुट्यो मेरो जन्म्या देश।
दुई चार वर्ष दुःख गरी छुट्यो मेरो जन्म्या देश।
फर्केर आइजान्छु ला साँची राखे मेरो माया तै तेरा कलेजी शेष।
फर्केर आइजान्छु ला साँची राखे मेरो माया तै तेरा कलेजी शेष।
फर्केर आइजान्छु ला साँची राखे मेरो माया तै तेरा कलेजी शेष।
घर छाडी घरबार छाडी छुट्यो साइको जन्म्या देश।
घर छाडी घरबार छाडी छुट्यो साइको जन्म्या देश।
हजुर, धर्मेन्द्र मल्ल रे गौरी भट्टका आवाजमा सजाएको देउडा गीत थियो। तसै ललित भट्टले बनायो गीत हो धेक्या, सुण्या मन पड्या होला रे सबै सबैले भौती माया गरिरहेछौ धेक्या संग्यौ। कार्यक्रम हो गाैण्याभेट। गाैण्याभेटमा हम तमनसित कुरडीकानी जोड्यौँ 9868795255 का बाटा। थोकै मै देउडा गीत वाचन गद्दौ, भौजना देउडा गीत छन् धेक्या। बिरुवाराम लुहारजीले देउडा गीत लेखिरहेछ। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनीहरू घर हो। उन विशालपुर माविका शिक्षक हुन। गाैण्याभेटमा मेरा साथी होइग्या 80-90, नाम पाणौ कैका पाणौ निकाई होइर्या सबै। हम सबैकी पछ्याण लागि गाैण्याभेटका पला, मै आफूलाई बुढो सुच्चौ तमलाई सुच्चौ बला। सबजनाका दाई भया दीपक रे नरेश, हम सयना भया भणी जन खया हरेश। दीपक थाइ रे नरेशजी थाइ सब भन्नान दादा, कति वर्ष भया मौकतनी छ लौ नरेशजी बता। गाैण्याभेटलाई माया गद्या कोही कान्छो कोही जेठोइ, नरेशजी कि मै नै जान्नु दीपक त हो केटोइ। आब गद्दौ सयानी बात सबजना सुण्दिया, जन कुरडी मै भन्नार्यौ हो कि नाइ भण्दिया। समय त निको आइथ्यो जमाना खराबको, दुध घिउको इज्जत घट्यो मान बढ्यो शराबको। सागपात बेची चाउचाउ किन्ना गहुँ बेचेर आटो, भट्टो बेची सोयाबिन किन्या मुइलै जन्म्यौ लाटो। एक ज्वान भन्थ्यो खेत बाँझो छ दसनाली बिउजन्या, मेरा गाउँमा केही रहेन, मेरा गाउँमा कोही रहेन 1 किलो घी खन्या। कि जमाना अया हजुर नै दिनो नै माग्दो, पोल्थिनै नि रासन ल्याउनु टिट्याउलाई नि टाङ्दो, पोल्थिनै नि रासन ल्याउनु टिट्याउलाई नि टाङ्दो। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनीहरू घर हो। उन विशालपुर माविका शिक्षक लगै हुन। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा। तपेन्द्र सिंह धनाडीजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेरा घर हो, अच्याल पन्जाब छन्। धन्य हो जन्म्याका खात ढोग्या तेरो गात, देउडानकी अनार पाया तुइ गौण्याका सात। धन्य मेरी श्री शिवनाथ गाउँकी तेरी बात, दुई गीत गाउँकी सोचौ हौसियाका सात। संस्कृतिकी सोराइ मान्या बिरुवा सरको साथ, खुबै झल्के रना गीत गाैण्याभेटका खात। धन्य हो बिरुवा सर ज्ञान ध्यानका सान, राजुलका अर्जुन मल्ल लागि सोराइपन। मायालुजी माल गया कठै रङ्गीसित, शर्मालीका रुमलाजी खुपुई लेख्दा गीत। कोटी गाउँका लक्ष्मण बिष्ट घुइला झल्का लाउन्या, तमरैछ हौसेरा बाँझौ खुबै गीत गाउन्या। गाउँकोटाका रमिताजीलै खुब छन् हौसेरा, आउँछिन गोमतीजी देउडाका जोसेरा। नानीगाडाका पार्वती बैना पातल गमाज, झल्याक झुलुक तताउनी छन् गौण्याको समाज। धन्य हो हौसकी धनी बैना गौरीलाई, मधुरो न्याउलीको जसो गीत गाउँकी मलाई। गला बाँस माया लाउना ओ दीपक दादा, संस्कृतिका संरक्षक हृदयका सोझा, संस्कृतिका संरक्षक हृदयका सोझा। बहुत बहुत धन्यवाद छ तपेन्द्र सिंह धनाढ्यजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेरा घर हो, अच्याल पन्जाब छन्, उहाँबठे देउडा गीत लेखिरहेको थियो। गोकर्ण दयाल गौरवजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या उनीहरू घर हो, अच्याल धेक्या भारतका नयाँ दिल्ली छन्। दुई ब्याको हौसिया भाग 2 उनले देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई। जेठी भन्छे महँगी साडी ल्याइदे बनारसी, कान्छी भन्छे जिन्स भेस्ट नौला फैसनकी। काहै ल्याउँ महँगी साडी तैकी बनारसी, नाइजान्ने तो कमाउनाकी आपत्ति छ कसी। कामकाज केही नगद्दे कुरा 960, काहै ल्याउँ जिन्सी रे भेस्ट याँ पैजामा फाटी। दिनादिन झरफर गद्दे निको निकोइ खाइबरे, पैसा त सक्याल्यो यिनले महँगो लाइबरे। नै भुण्यो बोल्याको गद्दे न त केही कामकाज, सबै काम मुयैले गद्दो तनलाई नाइथिन लाज। पानी पन्यारो घाँस सोत्तर केही नगरिदिने, नै पर्सो पलेउटो गद्दे नै भुइँसा पाल्दिने। जेठी छ जलेठा जसी कि भुइँसा पालन्थी, कान्छी भई फेसबुकवाली कि पर्सो हालन्थी। गाई भैँसी केही नपल्ले काहै मुइ दै खन्या, उसी यो पैल औने उसोइ मुइ लैझान्या। आपसमा रात दिन खुब झगडा गद्दै, जन गर झगडा भण्या मुखी मुद्दा गद्दै। यिन दुयैकी कचकचले मुन्डो चड्काइहाल्यो, हणाहाण छ दिनादिनकी दुनियाँ हँसाइहाल्यो। यिनरी कचकचबठे एक बाटो रोजौँ कि, यिन दुईलाई छोडपत्र गरी तेसरी खोजौँ कि, यिन दुईलाई छोडपत्र गरी तेसरी खोजौँ कि। बहुत बहुत धन्यवाद छ गोकर्ण दयाल गौरवजीलाई। मेलौली नगरपालिका 7 तोल्या घर हो, अच्याल भारतका नयाँ दिल्ली छन्। दुई ब्याको हौसिया भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै इसा इसाइ धेक्या मनोरञ्जनात्मक, ज्ञानवर्धक, संस्कृति झल्कुन्या देउडा गीत तम लेखबर पठाउने हो भन्ने हमले आशा विश्वास ल्याइरहेछ। अब छुट्टी जानौ संग्यौँ धेक्या अब कार्यक्रमको समय लै सकिनो भन्ना छन् पल्ला खण्डबठे। हिन्जासम्म कार्यक्रम सुणबर साथ दिया तमन सबैलाई बहुत बहुत धन्यवाद छ। तस्याइ फोन लगुन्या संगीलाई बहुत बहुत धन्यवाद छ। फोन नलग्या संगी आउना दिनमा तमरो फोन अवश्य लाग्यो धेक्या प्रयास गरिया संग्यौँ। तस्याइ जजैका देउडा गीत वाचन भया तमनलाई बहुत बहुत धन्यवाद छ रे बाँकी रहेका देउडा गीत हम आउना दिनमा वाचन गर्ला संग्यौँ रे भोलका कार्यक्रममा हम एकजना सुदूरपश्चिमका चर्चित देउडा गायकसँग हम कुरडीकानी जोड्यौँ धेक्या भोलो कार्यक्रममा सुन्नु जन बिसर्या। तस्याइ ओल्ला पल्ला तल्ला मल्ला घरका मान्छेलाई भण्याल्या आज गाैण्याभेटमा एकजना गायकसित कुरडीकानी जोड्यान, को रहेछ कसो रहेछ दुई हाँ सुणल्ला भणबरे ओल्तिर पल्तिर तमने सबैलाई भरिदिया हाँ, यो सबै सबैलाई आग्रह भयो संग्यौँ। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझाव लै जि छन् तन हमलाई फटाफट दिनाइरह्या रे। हिन्जासम्म पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर एक निको देउडा गीत तमर माझमा छाडबर मै दीपक राज दीर्घायुलै निजानौ। नमस्कार।
सबै छन् दिल्ली बम्बई, साई मात्रै समुद्र पारी, सब छन् दिल्ली बम्बई।
घर वन भइने सबै।
समय चाँडै फर्की आइझौ बाजा घर बन भइने समय।
घर बन भइने समय चाँडै फर्की आइझौ बाजा घर बन भइने समय।
दिल्ली गई सराबी बम्बई गई बैरागी भया दिल्ली गई सराबी।
दिल्ली गई सराबी बम्बई गई बैरागी भया दिल्ली गई सराबी।
क्यादेखि खराबी दूर आइकी कमाइ गर्दा क्यादेखि खराबी।
क्यादेखि खराबी दूर आइकी कमाइ गर्दा क्यादेखि खराबी।
क्यादेखि खराबी दूर आइकी कमाइ गर्दा क्यादेखि खराबी। सम्पत्ति धन पैसा सबै थोक हो मान्दा छौ कि सम्पत्ति धन पैसा।